बस दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या ६ पुग्यो। काठमाडौँबाट नुवाकोटको खरानीटार आउँदै गरेको बस बिहान साढे ११ बजे शिवपुरी गाउँपालिका वडा नम्बर ७ सुनखानीको ठानाभञ्याङमा दुर्घटना हुँदा ६ जनाको मृत्यु भएको छ। दुर्घटनामा ३० जना घाइते भएका छन्। अधिकांश घाइतेको अवस्था गम्भीर रहेको छ। काठमाडौँबाट बिहान साढे ९ बजे खरानीटारका लागि छुटेको बा १ ख ६३४८ नम्बरको यात्रुवाहक बस ठानाभञ्याङको लोटोलमा दुर्घटना हुँदा विदुर नगरपालिका वडा नम्बर ९ जफतीका २१ वर्षीय शशि बोगटी तथा गाउँपालिका वडा नम्बर ५ नर्जल मण्डपका ४५ वर्षको लक्ष्मी न्युपाने र ६७ वर्षका ठुलीमाया तामाङको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी विष्टले जानकारी दिनुभएको छ। त्यस्तै गम्भीर घाइते भएर उपचारको क्रममा ग्रिन सिटी अस्पताल काठमाडौँमा लालबहादुर तामाङ र उजेली मिजार बीपी स्मृति अस्पतालमा सबिना तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूको ठेगाना खुल्न बाँकी छ। दुर्घटनामा घाइते भएका ३० जनाको काठमाडौँको ग्रिन सिटी, ग्रान्डी, बीपी स्मृति लगायतको अस्पतालमा उपचार भइरहेको प्रहरी उपरीक्षक विष्टले जानकारी दिनुभएको छ।